नमस्ते, हजुरहरूलाई परदेशी डायरीको अर्को भागमा धेरै धेरै स्वागत छ। सधैँ जसरी नै हामी योपालि पनि एकजना हामीसँग गेस्ट लिएर आएको छौँ। सरोजी, हजुरलाई परदेशी डायरीको भागमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँको यात्रा साँच्चै नै प्रेरणादायी नै छ होइन दाइ?
हजुर,
सुनेको हामीले अब तपाईँ नेपालमा पनि ब्याचलर सक्नुभयो, मास्टर सक्नुभयो र यहाँ पिएचडी गर्न आउनुभयो, त्यसको बारेमा अलिकति भन्दै विस्तृत गर्नु होला।
म चाहिँ मेरो अन्डरग्राड चाहिँ मेरो electronics and communication engineering, Nepal college of information technology, Pokhara university अन्तर्गत मैले 2007बाट सुरु गरेर 2011मा मैले इलेक्ट्रोनिक्स इन्जिनियरिङमा ब्याचलर सकेँ। त्यसपछि त्यही कलेजमै पढाउन थालेँ। अनि 2015मा चाहिँ मैले पुलचोकमा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमै मास्टर्स जोइन गरेँ। अनि 2017मा मैले मास्टर्स सकेँ पुलचोकबाट। त्यसपछि चाहिँ म यहाँ आयरल्यान्ड चाहिँ रिसर्च असिस्टेन्टमा सुरुमा ट्रिनिटी कलेजमा 2019मा जोइन गरेको। अनि 7 महिना जति मैले रिसर्च असिस्टेन्टको काम गरेपछि 2019को सेप्टेम्बरबाट चाहिँ मैले पिएचडी सुरु गरेर 2023को अक्टोबरमा चाहिँ मैले पिएचडी सकेँ।
पिएचडी सकेर अहिले रिसर्चको क्रममा हुनुहुन्छ कि कतै काम गर्दै हुनुहुन्छ कि के छ?
पिएचडी सकेपछि चाहिँ म अहिले त्यही ग्रुपकै अर्को एउटा ब्रान्चमा पोस्ट डक्टरल रिसर्चको रूपमा काम गरिरहेको छु।
हजुर
मेरो पिएचडीमा मैले जे जे गरेको थिएँ त्यसकै कन्टिन्युएसन नै हो, हल्का डिफ्रेन्ट प्रोजेक्टमा अहिले रिसर्चमै म इन्भल्भ छु।
हजुर। अब सरोजी, कुरा गर्दै जाँदाखेरि हजुरलाई नेपालभन्दा यहाँ चाहिँ कस्तो फरक चाहिँ के लाग्यो?
फरक अब धेरै फरक छ, कल्चरदेखि लिएर मेन फरक भनेको चाहिँ यहाँको वेदर, त्यसपछि अब एकाडेमिक कल्चर, अब जेनरल कल्चरको डिफ्रेन्स त छँदैछ हाम्रो र यहाँको एकाडेमिक। अब म चाहिँ अब एकाडेमिक्समा लागेको मान्छे भएर एकाडेमिक कल्चर पनि धेरै फरक छ। यहाँको जुन तरिकाले युनिभर्सिटीको पढाइहरूदेखि लिएर यहाँको स्टुडेन्टहरूलाई कसरी ट्रेन गर्ने, कसरी एक्टिभ लर्निङमा स्टुडेन्टहरूलाई इन्भल्भ गराउने भन्ने धेरै फरक छ। हाम्रो नेपालको चाहिँ अब इक्जाम बेस्ड स्टडी हुन्छ होइन। हाम्रो एकाडेमिक्सको कुरा गर्ने हो भने इक्जामलाई फोकस गरेर इक्जाममा कसरी पास गर्ने, कसरी राम्रो ग्रेड ल्याउने या पर्सेन्टेज ल्याउने भन्ने फोकस हुन्छ भने यहाँको चाहिँ स्लाइटली डिफ्रेन्ट अप्रोच होइन। विद्यार्थीहरूलाई कसरी उनीहरूले कसरी राम्रो तरिकाले सिक्न सक्छन्, ग्रेड फोकस भन्दा पनि लर्निङ फोकस यहाँको पढाइ छ। त्यो चाहिँ मैले एकाडेमिक कल्चरमा चाहिँ त्यो फरक पाएँ। अब अन्यमा त अब त्यो यहाँको वेदर प्रायः सधैँ पानी पर्ने, चिसो, नेपाल त्यो भएर घाम मिस हुन्छ, भिटामिन डीको कमी, त्यस्तै हो, त्यही हो। अब अन्य उसमा त अब यहाँ पनि अब लगभग मान्छेहरू ठिकै छन् यहाँ अब एक हिसाबले,
हजुर हजुर।
त्यही नै हो।
तपाईँले एनसिआइटीबाट ब्याचलर सक्नुभयो र पुलचोकबाट मास्टर सक्नुभयो।
हजुर,
तपाईँको यो कोर्समा चाहिँ तपाईँ जानुको कारण चाहिँ के हजुरलाई कस्तो उसमा यो कोर्समा चाहिँ पर्टिकुलर जानै पर्छ है मैले भन्ने चाहिँ लाग्यो, कसरी लाग्यो त्यो हजुरलाई?
अब मैले खासमा +2, मैले इटहरीबाट +2 गरेको। अनि +2 पछि चाहिँ म काठमाडौँ आएर चाहिँ म खासमा मेडिकल एमबिबिएस पढ्नलाई भनेर, एमबिबिएसको प्रिपेरेसन गर्नलाई भनेर काठमाडौँ आएँ म। अनि त्यो एमबिबिएसको त तयारीहरू गरियो, तर अब त्यो मैले एमबिबिएसको त्यो इन्ट्रान्सहरू त दिइनँ। त्योभन्दा अगाडि नै अब त्यतिखेर अलि अब एमबिबिएसको लागि अलिक बढी नै तयारी चाहिने भएको कारणले गर्दा मेरो सायद तयारी पुग्दैन थियो होला। म आफै नै त्यो कन्फिडेन्ट थिइनँ मैले नाम निकाल्छु भनेर। अब त्यो पैसा तिरेर पढ्ने हाम्रो आर्थिक अवस्था थिएन, स्कलरसिपमा भए मात्र हामी पढ्न सक्ने अवस्था भएको कारणले, अब पैसा तिरेर पढ्न सक्ने अवस्था नभएको कारणले गर्दा मैले चाहिँ एमबिबिएसको इन्ट्रान्सहरू मैले कहीँ पनि दिइनँ। अनि त्यही गर्दाखेरि त्यो भृकुटी मण्डपमा प्रायः सधैँ मेला लाग्छ नि यो +2 सकेकाहरूको लागि, कलेजको लागि भनेर भृकुटी मण्डपमा त्यो एजुकेसन फेयर चलिरहेको थियो।
हजुर
अनि एजुकेसन फेयरमा जाँदाखेरि चाहिँ एनसिआइटीले त्यतिखेर Nepal college of information technology, NCIT अहिले बालकुमारीमा छ, त्यो चाहिँ अहिले नेपालमै one of the top IT कलेजमै पर्छ। त्यतिखेर एनसिआइटीले चाहिँ त्यतिखेर एडमिसनको लागि भनेर डिस्टिङसन, +2मा डिस्टिङसन अबभ ल्याउनेलाई चाहिँ एकदम मिनिमल फीमा, अब त्यतिखेर सायद इन्जिनियरिङको 3-4 लाख जति पर्थ्यो प्राइभेटमा इन्जिनियरिङ पढ्दाखेरि, उसले चाहिँ डिस्टिङसन 80% अबभ ल्याउनेहरूलाई 50,000मा पढाइरहेको थियो। अनि त्यो चाहिँ अब मेरो फ्यामिलीले अफोर्ड गर्न सक्ने भएको कारणले गर्दा त्यो चाहिँ एकदम मलाई के भन्छ त्यसले एट्र्याक्ट गर्यो। त्यो भएर मैले चाहिँ अनि अब त्यहाँनिर चोइसेस फेरि धेरै नै थियो इन्जिनियरिङमा पनि। त्यतिखेर IT भर्खर भर्खर सुरु हुँदै थियो, त्यति चार्म, त्यति स्कोप आइटीको त्यति मान्छेले देखिसकेका थिएन। अनि सबैको त्यतिखेर चाहिँ मोस्ट पपुलर इन्जिनियरिङ भनेको इलेक्ट्रोनिक्स, अब टेलिकम्युनिकेसनहरू, अब फोन्सहरू त्यतिखेर टेलिकम्युनिकेसन नेपाल टेलिकम एनटिसीहरू भर्खर भर्खर सुरुवात भइरहेको थियो, फोनहरूको उहरू भइरहेको थियो। त्यो कारणले गर्दा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ चाहिँ एकदम चार्मिङ त्यतिखेर इन्जिनियरिङ पढ्नेहरूकोमा। अनि मलाई तीमाथि मलाई चाहिँ हार्डवेयर रोबोटिक्सहरूतिर अलिक एकदम धेरै इन्ट्रेस्ट भएको कारणले गर्दा पनि मैले चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ जोइन गरेँ। अनि त्यसपछि अब ब्याचलर इलेक्ट्रोनिक्स सकेर अनि मैले त्यही कलेजमा पढाउन थालेँ। मास्टर्समा मैले फेरि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमै मास्टर्स पनि गरेँ। तर मैले मास्टर्स गर्दा चाहिँ थेसिस अब मेरो एउटा सबकन्सियस माइन्डमा चाहिँ सधैँ त्यो मेडिकल फिल्डपट्टिको एक खालको एट्र्याक्सन पहिल्यैदेखि थियो। अनि म एकचोटि त्यो इलेक्ट्रोनिक्स इन्जिनियरिङ जोइन गर्नुभन्दा अगाडि पनि बायोमेडिकल इन्जिनियरिङ, जसले चाहिँ के गर्छ त भन्दा इन्जिनियरिङ प्लस मेडिकल फिल्डलाई कम्बाइन गरेर अब त्यो खालको एक खालको कोर्स बायोमेडिकल इन्जिनियरिङ पनि म बुझ्न गएको थिएँ। तर अब त्यसमा पनि त्यतिखेर अब त्यो प्राइभेट कलेज थियो, सरकारी बायोमेडिकल इन्जिनियरिङ थिएन। अनि प्राइभेट कलेजमा फी नै अब एफोर्ड गर्न नसक्ने भएको कारणले मैले बायोमेडिकल इन्जिनियरिङ नपढेर यता इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढाएको थिएँ। तर अब म चाहिँ यो मेडिकल फिल्डमा चाहिँ पहिल्यैदेखि अलिकति मेरो इन्ट्रेस्ट पहिल्यैदेखि थियो। त्यो भएको कारणले गर्दा मैले चाहिँ मास्टर्सको थेसिस गर्दाखेरि मास्टर्सको प्रोजेक्ट हाम्रो पुल्चोकमा चाहिँ मास्टर्स गर्दाखेरि एउटा प्रोजेक्ट गर्नु पर्थ्यो थर्ड सेमेस्टरमा, अनि थेसिस चाहिँ फाइनल सेमेस्टरमा चाहिँ थेसिस थियो। थर्ड सेमेस्टरको प्रोजेक्टमा चाहिँ मैले मेबी सेकेन्ड या थर्ड, मैले ठ्याक्कै बिर्सेँ, मेबी सेकेन्ड सेमेस्टरमा या थर्ड सेमेस्टरमा प्रोजेक्ट गर्दा चाहिँ मैले के गरेको थिएँ भन्दा ब्रेन वेभ्स जस्तो के हुन्छ त भन्दा हाम्रो जसरी हाम्रो ह्युमनको हार्टबाट इलेक्ट्रिकल एक्टिभिटी प्रड्युस हुन्छ अनि त्यसलाई चाहिँ हाम्रो इसिजी मेडिकल डिभाइसहरू लाएर इसिजी जसरी रेकर्ड गर्न मिल्छ, त्यसरी नै हाम्रो ब्रेनले पनि के गर्छ त भन्दा इलेक्ट्रिकल सिग्नल्सहरू के गर्छ त प्रड्युस गर्छ।
हजुर हजुर
अनि डिफ्रेन्ट सेन्सर्सहरू टाउकोमा डिफ्रेन्ट सेन्सर्सहरू राखेर त्यो इलेक्ट्रिकल एक्टिभिटी रेकर्ड गर्न सकिन्छ। अनि मैले चाहिँ मेरो प्रोजेक्टमा चाहिँ के गरेको थिएँ भन्दा त्यो सेन्सर्सहरू डिजाइन गरेको थिएँ। अब म इलेक्ट्रोनिक्सको ब्याकग्राउन्ड भएको कारणले गर्दा मैले चाहिँ के गरेको थिएँ भन्दा त्यो सेन्सर्सहरू राखेर ब्रेनको इलेक्ट्रिकल एक्टिभिटी रेकर्ड गर्ने मैले डिभाइसहरू डिजाइन गरेर अनि आँखा बन्द गर्दा र आँखा खोल्दाखेरि कस्तो डिफ्रेन्सेस हुन्छ त त्यो ब्रेनको एक्टिभिटीमा, त्यो डिफ्रेन्सेसहरूलाई लिएर चाहिँ अनि कुनै एउटा बल्ब कन्ट्रोल गर्ने या हार्डवेयर कन्ट्रोल गर्ने, आँखा खोल्दाखेरि सपोज बत्ती बल्ने, आँखा बन्द गर्दा बत्ती निम्ने, त्यो खालको एउटा प्रोजेक्ट गरेको थिएँ। त्यो चाहिँ ब्रेन एक्टिभिटी युज गरेर। त्यसपछि त्यो प्रोजेक्टलाई मैले त्यतिखेर चाहिँ प्रोजेक्टमा चाहिँ मैले एउटा अब त्यो ब्रेनको पनि डिफ्रेन्ट रिजनहरूबाट के गर्न मिल्छ त धेरैवटा सेन्सर्सहरू राखेर एक्टिभिटीहरू रेकर्ड गर्न सकिन्छ। त्यसमा चाहिँ मैले एउटा मात्र सेन्सरहरू युज गरेको थिएँ मेरो प्रोजेक्टमा। अनि थेसिसमा चाहिँ मैले त्यसलाई नै एक्सटेन्ड गरेर 5वटा सेन्सरमा पुऱ्याएँ, एउटाबाट 5वटा सेन्सर पुऱ्याएर धेरैवटा ब्रेनको धेरै रिजनबाट चाहिँ ब्रेन एक्टिभिटी रिड गरेर अनि मान्छेले इमेजिन गरेको देब्रे हात चलाएको इमेजिन गर्ने कि दाहिने हात चलाएको इमेजिन गर्ने त त्यो इमेजिन गरेको चिजलाई चाहिँ मैले के गरेँ त यतिखेर चाहिँ देब्रे हात चलाएको इमेजिन गरिरहेको छ मान्छेले, यतिखेर चाहिँ दाहिने हात चलाएको इमेजिन गरिरहेको छ मान्छेले भनेर त्यो डिफ्रेन्सिएट गर्ने चाहिँ मैले थेसिस गरेको थिएँ। अनि यसको एप्लिकेसन्सहरू चाहिँ युजली ब्रेन कम्प्युटर इन्टरफेसिङ भन्छ। जस्तो सपोज कोही मान्छेहरू चाहिँ प्यारालाइज छ, उसले हात खुट्टा चलाउन सक्दैन भने उसले के गर्न सक्छ त भन्दा दाहिने हात चलाएको इमेजिन गरेर सर्टेन प्रोस्थेटिक्सहरू होइन या रोबोटिक्स आर्महरू मुभ गर्ने, त्यसको एप्लिकेसनहरू चाहिँ त्यता हो। तर मैले चाहिँ अब त्यो पुरै प्रोस्थेटिक्सहरू डिजाइन गर्ने होइन कि ब्रेनको सिग्नल लिएर यतिखेर चाहिँ उसले लेफ्ट ह्यान्ड इमेजिन गरिरहेछ मुभ गरेको, यतिखेर चाहिँ राइट ह्यान्ड इमेजिन गरेको मुभ गरिरहेछ भन्ने खालको त्यो खालको मैले थेसिस गराएको थिएँ। अनि त्यहाँबाटै चाहिँ म अब ब्रेनको स्टडी गर्दै गर्दै यता अब मेडिकल लाइनतिर त्यसरी मेरो इन्ट्री भएको
ओके, हजुर त्यो त भन्नुभयो एमबिबिएस पनि हजुरको लिस्टमा थियो, पढ्ने लिस्टमा थियो भन्नुभयो।
हो। हो
एमबिबिएस पढ्न सक्नु भएन त्यतिखेर, र अहिले अब इलेक्ट्रोनिक्स पढ्नुभयो अनि त्यसपछि आयरल्यान्ड आउनुभयो हजुर होइन, मास्टर्स सकेर।
हो।
ठिकै छ दाइ। अब कुरा गर्दै जाँदाखेरि हजुरलाई एनसिआइटीमा पढ्दा अनि पुलचोकमा पढ्दा कस्तो अनुभव भयो हजुरलाई?
एनसिआइटीमा चाहिँ अब इन्जिनियरिङ पढ्दाखेरि रमाइलो थियो, त्यो 4 इयर्स इन्जिनियरिङको टाइमहरू। अब त्यहाँ धेरै अब एकदम मिल्ने साथीहरू पनि बने, लाइफ लङ फ्रेन्ड्स भनौँ न एकदम। अनि अब त्यो सेमेस्टर त्यही त हो, सेमेस्टर वाइज हुन्छ, 6-6 महिनामा इक्जाम हुने। अब नेपालको पढाइ त्यही हो, टाइममा इक्जाम नहुने होइन, कहिले टाइम इक्जाम सर्ने, कहिले के कहिले के भए पनि अब अलिकति अब म चाहिँ अब अलिकति त्यो हार्डवेयरमा इन्ट्रेस्टेड भएर पनि मेरो इन्ट्रेस्टहरू चाहिँ अब त्यही रोबोटिक्समा डिजाइन, रोबोटिक्समा इन्भल्भ हुनेदेखि लिएर एक्स्ट्रा करिकुलर अब प्रोजेक्ट्सहरू गर्ने, रोबोटिक्समा इन्भल्भ हुने। म रोबोटिक्स क्लबको मेम्बर पनि थिएँ। अनि डिफ्रेन्ट रोबोटिक्स अब नेपालमा पनि अब पुल्चोकले अहिले त अब अलिक कमै गर्छ, धेरै नै रोबोटिक्स कम्पिटिसनहरू गर्थ्यो, धेरै इन्भल्भ गर्ने। त्यो गर्दाखेरि ओभरअल चाहिँ पढाइ सँगसँगै एक्स्ट्रा करिकुलर अनि चाहिँ प्रोजेक्ट्सहरूमा इन्भल्भ गर्ने हुँदै गर्दाखेरि इन्जिनियरिङको पढाइ चाहिँ एकदम राम्रो र एकदम स्मरणयोग्य नै रह्यो भनौँ न त्यो 4 वर्षको जर्नी।
4 वर्षको जर्नी, मास्टर्स 2 वर्ष होइन, त्यसपछि नै हजुरले त्यहीँ केही रिसर्चहरू गर्नुभयो होइन?
मास्टर्स 2 वर्ष। मास्टर्समा मैले त्यो मेरो थेसिस पछाडि मैले हाम्रै म त्यति त्यो मास्टर्स गर्दाखेरि मास्टर्स चाहिँ हाम्रो पुल्चोकले इभिनिङ क्लासहरू गराउँथ्यो। त्यो चाहिँ किन भन्दा अब प्रायः मास्टर्स गर्ने अब अन्डर ग्राड सकेकोहरू अलिकति उनीहरू आफ्नो काम एक तरिकाले प्रोफेसनल्ली आफ्नो जबहरू गर्ने भएको भएर अनि सजिलो हुन्छ भनेर त्यो प्रोफेसनल मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ भनेर इभिनिङ क्लास गराउँथ्यो मास्टर्स। त्यो कारणले मैले मास्टर्स गर्दाखेरि पनि म त्यो एनसिआइटी कलेजमै पढाउँथेँ, लेक्चररको रूपमा म काम गरिरहेको थिएँ। अनि मास्टर्स सकेपछि पनि एनसिआइटी कलेजमै उनीहरूले के गर्थ्यो भन्दा प्रत्येक वर्ष चाहिँ एकजना स्टाफलाई चाहिँ रिसर्च ग्रान्ट भनेर एउटा सानो एमाउन्ट, धेरै पैसा त दिँदैन थियो, 30-40 हजारको सर्टेन सानो रिसर्च गर्नलाई भनेर उनीहरूले पैसा छुट्याइदिएको हुन्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ अब प्रपोजल दिएर त्यहाँ प्रपोजलको प्रेजेन्टेसन हुन्थ्यो, अनि बाहिरबाट मान्छेहरू आएर अब त्यो प्रेजेन्टेसन जज गरेर अनि ठिक छ कि छैन भनेर उनीहरूले त्यो स्मल ग्रान्टहरू प्रोभाइड गर्थ्यो। मैले त्यसमा चाहिँ इन्भल्भ भएको थिएँ। त्यही म मेरो त्यही मास्टर्सकै अब रिसर्चलाई नै कन्टिन्यू गर्दै गर्दै मैले त्यहाँ मास्टर्स पछि त्यही कलेजमा पनि हल्का फुल्का रिसर्च एक्टिभिटिजहरूमा म इन्भल्भ भइ नै राखेको थिएँ।
तपाईँलाई मास्टर्स र ब्याचलर्स गर्दाखेरि मेरो फ्युचर चाहिँ यो सर्टेनमा हुन्छ है भन्ने, त्यो सर्टेन टपिकमा जान्छ भन्ने भयो कि भएन?
त्यो मैले कहिले पनि यो टपिकमा गर्छु या मेरो फ्युचर यस्तो हुन्छ भन्ने कहिले पनि मैले त्यो डिसाइड गरेको थिइनँ या यही नै हुन्छ भन्ने मलाई कहिले पनि त्यो थाहा थिएन। अब मैले भनिहालेँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ अलिकति इन्ट्रेस्टेड, अनि मेरो अब त्यो सबकन्सियस माइन्डमा अलिकति मेडिकल फिल्डतिर जाने या बायोमेडिकल इन्जिनियरिङ या मर्ज इन्जिनियरिङ र मेडिकललाई मर्ज गर्ने टाइपको त्यो खालको करियरमा म इन्ट्रेस्टेड छु र म सायद त्यही करियरमा जान्छु भन्ने चाहिँ मेरो उसमा थियो। तर यही नै गर्छु या म पिएचडीसम्म चाहिँ म गर्छु, किनभने मैले इन्जिनियरिङ सकेपछि म किनभने अब मेडिकली डक्टर बन्न नसके पनि पढेर पिएचडी सकेर भए पनि म डक्टर चाहिँ बन्छु भन्ने मेरो त्यो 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 प्लान, त्यो एक खालको त्यो चाहिँ थियो।
हजुर, तपाईँको भित्रमा भइसकेको थियो। हजुर,
तर अब यही नै गर्छु या यसरी अब अहिले यहाँ म चाहिँ मोटर न्युरोन डिजिजमा मेरो रिसर्च गरिरहेको छु स्कुल अफ मेडिसिन ट्रिनिटी कलेजमा, अब या त्यहाँसम्मै पुग्छु या यसरी जान्छु या यो जान्छु भनेर यस्तो फिक्स प्लान चाहिँ थिएन। त्यो चाहिँ गर्दै जाँदाखेरि हुँदै गएको एउटा के भन्छ प्रोसेस नै हो भनौँ
तपाईँको जस्तो ब्याचलर्स र मास्टर्समा कम्युनिकेसन भयो अनि एकैचोटि यहाँ आएर
न। हजुर,
बायोलोजीको उसमा छिर्यो नि त, त्यो अनएक्सपेक्टेडै भयो जस्तो होइन हजुरको त्यो?
हो। एक हिसाबले अलिकति जे होस् फरक नै हुन गयो होइन। धेरै कुराहरू यहाँ आएर धेरै कुराहरू सिक्ने मौका पायो, धेरै कुराहरू होइन। अब मैले सुरुमा चाहिँ मैले मास्टर्स सकेर अनि मैले एक दुईवटा कन्फरेन्सहरूमा मैले पेपर प्रेजेन्ट गरेका थिएँ। त्यसपछि अब रिसर्चमै बाहिर विदेशतिरै रिसर्चमै केही गरौँ भन्ने हिसाबले चाहिँ मैले रिसर्च असिस्टेन्ट या पिएचडीकै लागि अप्लाईहरू गरिरहेको थिएँ। मैले 3-4वटा युनिभर्सिटीहरूमा अप्लाई गरेँ।
अनि अप्लाई गर्दाखेरि अब मेरो रिसर्च चाहिँ ब्रेन सिग्नलसँग रिलेटेड भएको कारणले गर्दा धेरै मेरो टपिकहरू, मैले गर्ने खालको रिसर्चको टपिकहरू चाहिँ प्राय school of medicine, medicine related research ल्याबहरूमा चाहिँ त्यो टपिकमा रिसर्चहरू भइरहेको मैले देख्न पाएँ होइन। अनि अब त्यो हाम्रो जुन ब्रेनको हामी एक्टिभिटी रेकर्ड गर्ने जुन त्यो टेक्नोलोजी छ त्यसलाई हामीले इइजी भन्छौँ, इलेक्ट्रोइन्सेफेलोग्राम। इलेक्ट्रोइन्सेफेलोग्राम अब ब्रेनको सिग्नल स्टडी गर्ने भएको कारणले गर्दा धेरै अब न्युरोलोजिकल डिसअर्डर, ब्रेन डिसअर्डरहरूमा चाहिँ त्यो टेक्निक्सहरू युज गरेर होइन धेरै रिसर्चहरू भइरहेको कारणले गर्दाखेरि त्यो के भन्छ मेडिकल फिल्डमा चाहिँ जान पुगेँ। तर म यहाँ सुरुमा आउँदा चाहिँ एज अ रिसर्च असिस्टेन्टको रूपमा आएको भएर मैले चाहिँ सुरुमै अब डिफ्रेन्ट मेडिकल टर्मिनोलोजीहरू, मेडिकल टर्म्सहरू या त्यो डिजिज, सर्टेन डिजिजमा काम गर्ने भएको त्यो डिजिजको बारेमा मलाई केही पनि थाहा थिएन। म चाहिँ यहाँ अब मेडिकल फिल्डमै पनि मेरो डेटा एनालिसिस गर्नको लागि मेरो मेन रोल चाहिँ सुरुमा डेटा एनालिसिस गर्ने मेन रोल थियो होइन। अरू मान्छेहरूले डेटा कलेक्ट गर्थ्यो अनि त्यो डेटामा अब चाहिँ मैले एनालाइज गरेर अनि त्यो डिजिजको कस्तो असर परिरहेको छ त्यो सिग्नल्सहरूमा, त्यो कुराहरूमा चाहिँ म स्टडी गर्थेँ। अनि मैले पिएचडी सुरु गरेपछि चाहिँ अब अझ अब किनभने अब त्यसमा त डिटेलमा जानु पऱ्यो, त्यसपछि त्यो रोग के हो त, त्यो के कारणले हुन्छ भनेर अनि त्यो रोगको बारेमा एकदम डिटेलमा मेडिकल्ली नै बायोलोजी त्यसको फिजियोलोजी भनौँ, अझ टेक्निकल टर्म युज गर्ने हो भने त्यसमा चाहिँ अझ धेरै मैले चाहिँ पढ्नु पऱ्यो भनौँ न। भनेपछि अनि त्यो कारणले गर्दा त्यही हो, अब त्यो आरएबाट पिएचडीसम्म जुन स्विच गर्ने 6-7 महिना टाइम थियो, मैले त्यही टाइममा मैले त्यो बारेमा पढ्ने अनि ज्ञान लिने मैले मौका पाएँ। त्यसले गर्दा मलाई पिएचडीमा पनि सजिलो हुन गयो।
हजुरले अब स्कलरसिपकै कुरा गर्दाखेरि हजुरलाई फुल स्कलरसिप थियो कि हाफ अथवा 75% चाहिँ दिन्छु भनेर थियो कल?
अब यस्तो मेरो पिएचडी चाहिँ कस्तो भन्दा आइरिस रिसर्च काउन्सिलले फन्डिङ गरेको पिएचडी थियो होइन। मैले आरए जब मैले यहाँ ट्रिनिटीमा म आरएको लागि सेलेक्ट भएँ, त्यसपछि मेरो सिभी हेरेर यहीँको प्रोफेसरले नै के भन्नुभयो त भन्दा मेरो सिभी चाहिँ त्यो फन्डिङको लागि एकदम के भन्छ कम्पिटेटिभ छ, त्यो कारणले गर्दा यो फन्डिङको आइरिस रिसर्च काउन्सिलले चाहिँ प्रत्येक वर्ष के गर्छ त भन्दा धेरै फिल्डमा रिसर्चको लागि भनेर स्टुडेन्टहरूलाई फन्ड गर्छ।
हजुर
त्यसलाई चाहिँ अब PhD post graduate government of Ireland post graduate scholarship भन्छ, त्यतिखेर भन्थ्यो आइरिस रिसर्च काउन्सिलले प्रोभाइड गर्थ्यो।
हजुर
अनि त्यसको लागि तिमीले प्रपोजल तयार गर। म यहाँ आउनुभन्दा अगाडि नै, तर म सेलेक्ट भइसकेको थिएँ आरएको लागि। मेरो जब चाहिँ जनवरीबाट सुरु हुन्थ्यो, मेरो इन्टरभ्यू चाहिँ सेप्टेम्बरमै इन्टरभ्यू भएर चाहिँ म चाहिँ जनवरीमा आउने मेरो ऊ थियो। अनि सेप्टेम्बर र जनवरीको जुन त्यो टाइममा जुन म यहाँ रिसर्च असिस्टेन्टको रूपमा सेलेक्ट भइसकेको थिएँ, त्यो टाइममा चाहिँ के मेरो त्यो प्रोफेसरले के भन्नुभयो त भन्दा यसमा तिमीले पिएचडी फन्डिङको लागि अप्लाई गर, प्रपोजल तयार पार भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले गाइड पनि गर्नुभयो, प्रपोजल कसरी बनाउने, कसरी प्रोजेक्टलाई के भन्छ प्रपोज गर्ने होइन, प्रोजेक्ट कसरी डिफाइन गर्ने भन्ने कुराहरू उहाँले गाइड गर्नुभयो। अनि मैले त्यो चाहिँ यहाँ आउनुभन्दा अगाडि नै मैले पिएचडीको प्रपोजल चाहिँ आइरिस रिसर्च काउन्सिलमा बुझाइसकेको थिएँ। त्यसपछिको त्यसको रिजल्ट चाहिँ अप्रिल मा आउने थियो। म जनवरीबाट आरएको काम सुरु गरेँ अनि अप्रिलमा त्यो रिजल्ट आयो, मैले त्यो फन्डिङ पाएँ। त्यो फन्डिङ पाएपछि चाहिँ के भयो भन्दा उसले चाहिँ ट्रिनिटीमा लाग्ने फिजहरू सबै तिर्दिने भयो होइन, कति फी लाग्छ पिएचडीको सबै तिर्दिने, प्लस त्यसले चाहिँ त्यो फन्डिङले चाहिँ मलाई पिएचडी गराउनु चाहिँ मलाई स्यालेरी प्रोभाइड गर्ने, स्टाइपेन्ड भन्छ होइन, सर्टेन स्टाइपेन्ड प्रोभाइड गर्ने, मेरो कलेजको फी पनि तिर्दियो त्यो फन्डले।
हजुर।
अनि मलाई यहाँ खाना बस्नलाई चाहिने खर्चहरू मेरो स्टाइपेन्ड पनि त्यो फन्डले चाहिँ मलाई प्रोभाइड गर्यो। त्यो भएको कारणले गर्दा मैले चाहिँ फुल स्कलरसिपमा नै पढेको भनौँ न।
हजुरले अब एकैचोटि स्विच गर्दाखेरि यस्तो एपिक टर्निङ पोइन्ट आएन कि म जाउँ कि नजाउँ भन्ने जस्तो त्यो फिल भयो कि भएन? किनभने अब इलेक्ट्रोनिक्समा गरेको अनि एकैचोटि यहाँ क्लिनिकल उसमा गर्दाखेरि त अब गाह्रो पनि भयो नि हजुरलाई थिङ्किङ गर्न कि म जाउँ कि नजाउँ भन्ने।
हो।
अब एमबिबिएस त थियो हजुरको पढ्ने स्कोप त हजुरले राख्नुभएको थियो, तर एकैचोटि अब मास्टर्स ब्याचलर्समा त्यही उसमै कम्युनिकेसनमै गर्न थाल्नुभयो अनि गर्दाखेरि फेरि यहाँ आएर क्लिनिकलमै जाउँ भनेको कस्तो टर्निङ पोइन्ट
यस्तो हुन्छ, अब यहाँनिर क्लिनिकल भनेर अब त्यो मेरो फिल्ड चाहिँ अलिकति क्लिनिकल पऱ्यो, तर मैले गर्ने कामहरू चाहिँ के हो त भन्दा इन्जिनियरिङकै जस्तो काम हो। मैले गर्ने भनेको चाहिँ कोडिङ गर्ने हो मैले, होइन, सिग्नलको एनालिसिस गर्ने। अब कम्युनिकेसनमा पनि, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा पनि त्यही नै हुने हो, होइन। अब सिग्नलकै एनालिसिस अब गर्नुपर्ने हुन्छ, होइन। अब त्यहाँ त्यहीसँग रिलेटेड हामीले धेरैवटा सब्जेक्ट्सहरू पढेको हुन्छ त्यो। सो के हो त भन्दा इन्जिनियरिङमा गरेको कहाँ गरेको या पढेको कुराहरू चाहिँ मैले यहाँ अप्लाई गर्ने हो। त्यो चाहिँ अप्लाइड इन्जिनियरिङ, अब इन्जिनियरिङ भनेकै अप्लाइड साइन्स हो, होइन, त्यसलाई चाहिँ मैले अप्लाई गर्ने हो। सो फिल्ड अलिकति स्लाइटली डिफ्रेन्ट भए पनि त्यो ट्रान्जिसन गर्नको लागि चाहिँ मलाई त्यस्तो गाह्रो भएन, किनभने मसँग कोडिङ एक्सपिरियन्स पनि थियो, मैले राम्रै कोड गर्थेँ त्यतिखेर। अनि प्लस मसँग सिग्नल एनालिसिस गर्ने के भन्छ त्यो नलेज पनि थियो, के कसरी गर्ने होइन भन्ने कुराहरू पनि थियो। त्यो कारणले मैले यहाँ आएर चाहिँ त्यसलाई त्यो नलेजलाई मैले यहाँ अलिक डिटेलमा अप्लाई गरेँ र त्यो चाहिँ मेडिकल फिल्डमा हामीले जुन इइजी सिग्नल एक्वायर गर्छौँ, लिन्छौँ, त्यसमा अप्लाई गरेको भएर अलिकति डिफ्रेन्ट जस्तो लागेको, तर मलाई त्यो ट्रान्जिसन हुन चाहिँ खासै गाह्रो भएन।
तपाईँको अब जस्तो तपाईँको यत्रो स्कलरसिप पाउनुभयो, तपाईँको फ्यामिली, साथीभाइ होइन, त्यस उहाँहरूको रियाक्सन कस्तो थियो त? हजुरले अब एकैचोटि कोर्स चेन्ज गर्दाखेरि पनि त अब हजुरको आफ्नै मिल्ने साथीहरू पनि त अब आफ्नो फिल्डमा सबैजना मिल्नुहुन्थ्यो होला होइन। अनि हजुरले त्यो कोर्स एकैचोटि त्यहाँबाट एकैचोटि अर्को क्लिनिकलमा जाँदाखेरि चाहिँ साथीहरूको रियाक्सन कस्तो थियो, फ्यामिली परिवारको?
होइन, सबैजना खुसी नै हुन्थ्यो। अब त्यतिखेर अब नेपालमा हुन त अहिले अब त्यो ट्रेन्ड झन् धेरै बढेर गयो, होइन। म यहाँ आएको 2019मा हो भनेपछि मैले अप्लाई गर्न थालेको त्यही 2000मा, मेरो मास्टर्स 2018तिर मैले अप्लाई गर्न थालेँ। त्यतिखेर पनि मान्छेलाई के गर्ने त भन्दा विदेश जाने, अब नेपालमा केही हुँदैन होइन, विदेश जाने भन्ने त्यतिखेर त्यो ट्रेन्ड त्यतिखेर जे होस् अहिलेको जस्तो एकदम हाई पिकमा त थिएन, तर त्यो ट्रेन्ड सुरु भइसकेको थियो। मान्छेहरू नेपालमा नबस्ने, विदेश जाने, पढ्नलाई होस् या काम गर्नलाई होस् या केही तरिकाले विदेश जाने भन्ने त्यो भइसकेको थियो। अनि म चाहिँ अब मेरो चाहिँ अब पिएचडी गर्नलाई जाने, जान चाहिँ विदेश जाने या पिएचडी गर्नलाई जाने या रिसर्च गर्नलाई जाने भन्ने खालको त्यो एउटा माइन्डसेट मैले बनाएको थिएँ। त्यो कारणले अब त्यो मैले रिसर्च असिस्टेन्टको जब मेरो फाइनल भएपछि यता आउने भएपछि मेरो फ्यामिली पनि खुसी हुनुहुन्थ्यो। अब रिसर्च असिस्टेन्टको स्यालेरी पनि अब यहाँ अब त्यो ठिकै थियो, खाएर बसेर अलिअलि सेभिङ हुन्थ्यो। सो अब त्यो इकोनोमिकली पनि अलिकति स्ट्रङ हुने भयो, होइन। त्यो माथि अब करियर वाइज पनि अब बाहिर विदेशमा रिसर्च गरेको भनेपछि अब नेपालमै फर्केर जाँदा पनि अब त्यसको अझ बढी अपर्च्युनिटिजहरू हुने भयो, होइन, धेरैवटा अरू ढोकाहरू खोलिने भयो। त्यो कारणले फ्यामिली पनि एकदम खुसी हुनुहुन्थ्यो, होइन, किनभने एउटा मात्र होइन धेरै कुरालाई यसले असर गरिरहेको थियो, मेरो करियर, त्यसपछि इकोनोमिक पार्ट पनि। साथीभाइहरू त अब खुसी हुने भइहाल्यो, होइन, पार्टी गर्नुपर्छ भन्ने, पार्टी गर्ने त्यो त भइहाल्यो।
हजुर, त्यही त। त्यसै अब नेपालमा चाहिँ र हजुरको अब भनौँ न यहाँको हजुरले पढ्नुभयो, हजुरले पिएचडी रिसर्च अहिले रिसर्च गरिराख्नु भएको छ, अनि नेपालमा पनि पढाउनु भयो नि त हजुरले।
हजुर
त्यो पढाउँदाखेरिको अब त्यो पढाइ पनि त हजुरले एक किसिमको रिसर्चै भयो नि त।
हो।
हजुरले रिसर्च गर्दै जानुभयो, त्यसो के फरक चाहिँ के पाउनुभयो त्यसमा? त्यहाँ पढाउने र यहाँको रिसर्च गर्दाखेरि र त्यहाँको पढाउँदाखेरिको रिसर्च आफ्नो प्रोजेक्ट गर्दा के फरक चाहिँ के पाउनुभयो त्यसमा?
अब यहाँनिर चाहिँ फरक अब मैले धेरै पढाएँ, अनि अब पढाउनको लागि आफू पनि तयारी त हुनु पऱ्यो जहाँ पनि हो, होइन। एक तरिकाको अब रिसर्चै नभनौँ, तर कसैलाई केही नयाँ कुरा बुझाउनु पर्ने छ भने आफूले नबुझे अरूलाई बुझाउन सकिँदैन। सो त्यो पढाउनको लागि पनि आफूले पढ्नु पर्थ्यो। सो नलेज अपडेट अपग्रेड भइरहेको थियो। सो अब नेपालमा चाहिँ रिसर्च त्यो रिसर्च कल्चर चाहिँ अलिक कम छ। जस्तो एकाडेमियामा, जस्तो यहाँनिर के हुन्छ भन्दा जस्तो युरोपमा या अमेरिकामा या अस्ट्रेलियामा अलिकति डेभलप कन्ट्रिजहरूमा चाहिँ तपाईँको प्रोफेसर भयो या अब एकाडेमिक लाइनमा छिर्यो कोही चाहिँ अब टिचिङ प्रोफेसनमा छिर्यो भने उसलाई के हुन्छ त भन्दा उसले सर्टेन रिसर्चहरू गरिराख्नु पर्ने, किनभने उसले सपोज अब उसको प्रमोसन हुनुपर्ने छ या केही नयाँ पोस्टमा उसले अप्लाई गर्नुपर्ने छ भने उसको कन्ट्रिब्युसन, उसले एकाडेमिक टिचिङ कन्ट्रिब्युसन उसको कति छ, उसको रिसर्च कन्ट्रिब्युसन कति छ, उसले कति फन्डहरू चाहिँ होइन डिफ्रेन्ट फन्डिङ बडिजहरूले के गर्छ रिसर्चको लागि फन्ड गरिरहेको हुन्छ भनेपछि त्यो युनिभर्सिटीमा उसले बाहिरबाट कति फन्डहरू ल्याएको छ त्यो सबै हेरेर मात्र के गर्छ त भन्दा ओभरअल उसको इभ्यालुएसन गरेर अनि उसलाई नयाँ पोजिसन दिने कि नदिने भन्ने कुराहरू त्यो हुन्छ यहाँ चाहिँ। त्यो कारणले गर्दा यहाँको युनिभर्सिटी कल्चर, एकाडेमिक कल्चरमा चाहिँ रिसर्चको अझै के छ त भन्दा धेरै राम्रो के छ त भन्दा यिनीहरूले रिसर्चलाई सपोर्ट गर्छ। हाम्रो एकाडेमिक कल्चरमा चाहिँ अब स्टुडेन्ट पनि स्टाफ पनि अब पढाउने अनि के भन्छ अनि स्टुडेन्टलाई त्यही इक्जाम बेसमा भएर होइन, इक्जाममा कसरी पास गराउने, कसरी
फिजिकली टाइपको
त्यो फिजिकली त्यो मिडियम अब त्यो टेक्नोलोजीको युज त छँदैछ होइन।
त्यो अब घोकाउने पाराले हुन्छ नि। हजुर, एक्जाम ओरिएन्टेड।
त्यो इक्जाम ओरिएन्टेड मैले अघि पनि भने नि, कसरी धेरै पर्सेन्टेज पास गराउने होइन, कसरी स्टुडेन्टलाई चाहिँ नलेजेबल बनाउने या क्रिटिकली सोच्न सक्ने बनाउने या प्रब्लम सल्भिङ क्यापेसिटी बढाउने, क्वेसन गर्न सक्ने बनाउने भन्ने होइन कि कसरी धेरै पर्सेन्टेज पास गराउने।
हजुर हजुर,
जस्तो हाम्रो प्राइम मिनिस्टरकै तपाईँहरूले रिसेन्टली सुन्नुभयो होला, किन यति थोरै पर्सेन्टेज एसईमा पास, धेरै पास गराऊ, त्यो हिसाबको छ नि त। अब त्यो हाम्रो हाइएस्ट लेभल, पोलिटिकल हाइएस्ट लेभलमै भनेपछि अब कलेजले पनि त्यही हिसाबले कलेजहरू पनि ड्रिभन छ होइन, कसरी धेरै पास गराउने त्यो ड्रिभन छ, त्यो चाहिँ अलिक फरक छ।
प्रिपेरेसनको लागि। हजुर,
त्यो कारणले गर्दा पनि रिसर्च कल्चर एकदम कम छ नेपालमा। जति पनि नेपालबाट रिसर्चमा इन्ट्रेस्टेड मान्छेहरू छ त्यो बाहिरै आएर रिसर्च गर्छ। नेपालमा पनि रिसर्च हुन्छ, नहुने होइन, तर अब रिसर्च गर्नको लागि रिसर्च गर भनेर मात्र पनि भएन होइन, उसलाई चाहिने रिसोर्सेसहरू दिनु पर्यो होइन। उसलाई अब ल रिसर्च गर भनेर छोडिदिएर भएन होइन, रिसर्च गर्नको लागि पनि त मान्छेले खानु पर्यो, बस्नु पर्यो होइन, उसलाई चाहिने स्यालेरी प्रोभाइड गर्नु पर्यो, रिसोर्सेस प्रोभाइड गर्नु पर्यो, के के चाहिन्छ त, अनि बल्ल रिसर्च हुने हो। भनेपछि त्यही हो, नेपालमा रिसर्च कल्चर अलिक कम छ। रिसर्चलाई सपोर्ट गर्नको लागि चाहिँ गभर्मेन्टदेखि सबै हुन्छ नि, अब इन्डस्ट्रीदेखि लिएर सबैले चाहिँ के गर्नुपर्छ त भन्दा सपोर्ट गर्नुपर्छ, अनि मात्र रिसर्च चाहिँ यहाँ या अरू डेभलप कन्ट्रीको जस्तो अघि बढ्छ, नत्र भने नेपालको चाहिँ एकदम तलै छ भनौँ न कम्पेरिजन टु अरू डेभलप कन्ट्रिजहरू।
हजुरको अब नेपाल फर्किने प्लान छ कि छैन?
नेपाल फर्किने प्लान छ, नेपाल
त्यहाँ गएर अब नेपाल फर्किएर अनि म त्यहीँ केही गर्छु भन्ने चाहिँ।
हो मेरो चाहिँ प्लान छ। अब म चाहिँ अब यहाँ मेरो चाहिँ अब 2 वर्ष मेरो पोस्टडकको मेरो कन्ट्र्याक्ट छ, त्यसपछि एडिसनल 2 इयर्स अझै 2 वर्ष बस भनेर यहाँको मेरो पिआईले, प्रिन्सिपल इन्भेस्टिगेटर भन्छ, जसले चाहिँ फन्डहरू हुन्छ उसले भनिरहेको छ।
हजुर,
सो मेरो 2027, 25, 26, 27सम्म चाहिँ मेरो कन्ट्र्याक्ट हुन्छ ट्रिनिटी कलेजमा त्यो रिसर्चको लागि। त्यसपछि अरू 1-2 वर्ष बसेर म 2030भन्दा अगाडि चाहिँ नेपाल फर्केर मैले नेपालमै एउटा रिसर्च अर्गनाइजेसन जस्तो दर्ता गरेको छु, ब्रेन रिसर्च नेपाल भनेर। त्यो अहिले एक्टिभ त छैन, म यहाँ छु होइन, अब एक्टिभ त छैन, तर मैले दर्ता गरेर राखिरहेको छु। अनि अब त्यो ब्रेन रिसर्च नेपालको थ्रु चाहिँ मैले यहाँ सिकेको कुराहरू होइन, अब यहाँ लगभग अब 2030भन्दा अगाडि गयो भने लगभग 10-11 वर्ष आयरल्यान्डमा म बसेको हुन्छु होइन। अब म रिसर्चको क्रममा, पिएचडीकै क्रममा म अरू डिफ्रेन्ट देशहरू गएँ होइन, त्यहाँको रिसर्चरहरूसँग मैले इन्ट्रेक्सन गरेँ होइन, डिफ्रेन्ट कन्फरेन्सेसहरूमा म गएको छु। भनेपछि धेरै एक्सपिरियन्स छ होइन रिसर्चसँग रिलेटेड होइन, त्यो टपिकसँग रिलेटेड मसँग। त्यो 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 नलेजलाई चाहिँ नेपालमा गएर होइन सेयर गर्ने। त्यसपछि म पहिला पनि पढाउँथेँ, अब गएर म फेरि पनि मलाई पढाउन चाहिँ एकदम मलाई रमाइलो लाग्छ। त्यो एजुकेसन फिल्डमा रिसर्च प्लस टिचिङलाई चाहिँ म कम्बाइन गरेर अगाडि बढाउने र मैले यहाँ सिकेको कुराहरू चाहिँ नेपालमा गएर सिकाउने मेरो चाहिँ एकदम चाहना छ र म अभियसली पनि मेरो फर्किने चाहिँ मेरो प्लान छ।
अनि नेपालमा सिकेको कुराहरू चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नुभयो कि भएन त्यसमा कुनै कुनै पोइन्टहरूमा?
नेपालमा सिकेको कुराहरू धेरै कुराहरू, नेपालले धेरै कुरा सिकाउँछ तपाईँलाई, जीवन कसरी जिउनेदेखि लिएर होइन, समस्याको, किनभने अब हामी एउटा धेरै डेभलप देश होइन होइन, हामीले अब धेरै कुराहरूमा हामीले समस्याहरू भोगिरहेको हुन्छ, धेरै च्यालेन्जेसहरू भइरहेको हुन्छ। अनि धैर्यता, प्यासेन्स, नेपालले चाहिँ प्यासेन्स एकदम यो धैर्य धारण गर्न चाहिँ मलाई एकदम सिकाएको, किनभने जहाँ पनि नेपालमा अलिकति धैर्यता हुनैपर्छ। सरकारी काम गर्नु सरकारी केही काम लिएर जानु पऱ्यो, 3-4 दिन लाग्छ होइन, त्यसको लागि धैर्यता चाहियो जे काम गर्नलाई पनि होइन। इक्जाम दिनु पऱ्यो स्टुडेन्टलाई, अब 2-3 महिना इक्जाम सर्दिन्छ, धैर्यता चाहियो भनेपछि नेपालले सिकाएको चाहिँ मलाई धैर्यता गर्न, प्यासेन्स, त्यो चाहिँ नेपालले सिकाएको। त्यसपछि रेस्पेक्ट गर्नको लागि होइन, मान्छेहरूलाई रेस्पेक्टफुल हुनुपर्छ जहाँ गए पनि, जोसँग कुरा गरे पनि। त्यो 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 कल्चर चाहिँ अब हाम्रो त्यो नेपाली समाजले नै सिकाएको त्यो then हो, जसले गर्दा म अहिले यो ठाउँसम्म आइपुगेको छु होइन। सो नेपालमा सिकेको धेरै चिजहरूले अब त्यो प्रोफेसनल लाइफमा होस् या पर्सनल लाइफमा होस्, त्यो चाहिँ हाम्रो डे टु डे लाइफमा एकदम धेरै उपयोगीहरू चिजहरू छन्।
ठिकै छ सरोजजी, अब हामी अगाडि बढ्दै जाउँ न त। हजुरको यो न्युरोसाइकोलोजी र मोटर न्युरो भनेको चाहिँ के हो एक्ज्याक्टली त्यो?
मोटर, अब मैले रिसर्च गरेको चाहिँ मोटर न्युरोन डिजिज भन्छ होइन, एमायोट्रोपिक लेटरल स्क्लेरोसिस पनि भन्छ अझ प्रिसाइसली भन्दा होइन, एएलएस भन्छ सर्ट फर्ममा। अब यो चाहिँ कस्तो रोग हो भन्दा म नेपालमा हुँदा मलाई यो बारेमा केही थाहा नै थिएन। मैले first time motor neuron disease या एएलएस भनेर थाहा पाएको भनेको मैले रिसर्च असिस्टेन्ट जबको लागि अप्लाई गर्दाखेरि उनीहरूको त्यो जब डिस्क्रिप्सनमा के गर्नुपर्ने, रोल के हो त रिसर्च असिस्टेन्टको भन्दाखेरि उनीहरूले चाहिँ यो मोटर न्युरोन डिजिजमा यस्तो यस्तो काम गर्नुपर्ने भनेर त्यो लेखाएको थियो। अनि मैले गुगल सर्च गरेँ के रहेछ त मोटर न्युरोन डिजिज, त मैले कहिले सुनेकै थिएन होइन। अनि सर्च गर्दाखेरि बल्ल मलाई थाहा भयो, त्यतिखेर मैले थाहा पाएको थिएँ होइन। अझै पनि नेपालमा मान्छेहरूलाई मोटर न्युरोन डिजिजको बारेमा थाहा नै हुँदैन, किन भन्दा नेपालमा त्यो डिजिज अब एउटा त अब नेपालको त्यो हेल्थ सिस्टम पनि त्यति डेभलप भइसकेको छैन, एउटा त मान्छेलाई त्यो रोग लागेर पनि डायग्नोस नभएको हुनसक्छ, अर्को भनेको साउथ एसियाको मान्छेहरूमा त्यो रोग लाग्ने चान्सेस पनि एउटा अलिकति कम छ कम्पेयर टु युरोपियन पपुलेसन या नर्थ अमेरिकन पपुलेसनको हिसाबले अलिकति हाम्रो त्यो इन्सिडेन्स रेट पनि अलिक कम छ। अर्को एउटा भनेको डायग्नोसिस नभएर पनि हुनसक्छ, अर्को भनेको हाम्रो त्यो जेनेटिक, हामी चाहिँ अलिकति जेनेटिकल्ली रोबस्ट हुन सक्छौँ त्यो डिजिजमा। त्यो कारणले गर्दा पनि अब हामीले नसुन्नेको कारण चाहिँ त्यो पनि हो, किनभने त्यो त्यति पपुलर छैन। अनि म त्यहाँबाट मैले थाहा भएको चाहिँ यस्तो डिजिज पनि हुने रहेछ है, मोटर न्युरोन डिजिज। म सर्टमा एकदम छोटोमा डिस्क्राइब गर्छु के हो त भन्दा मोटर न्युरोन डिजिज भनेको चाहिँ हाम्रो जुन यो ब्रेन सेल्स छ जसलाई हामीले न्युरोन्स भन्छौँ, न्युरोन्स पनि अब धेरै खालको हुन्छ, त्यो मध्ये एउटा भनेको चाहिँ के हो त हाम्रो बडीको मुभमेन्ट कन्ट्रोल गर्ने, जसलाई हामीले मोटर फङ्सन भन्छौँ। त्यो मुभमेन्ट कन्ट्रोल गर्ने न्युरोन्सलाई चाहिँ हामीले मोटर न्युरोन्स भन्छौँ। त्यो मोटर न्युरोन्सहरू चाहिँ के हुन्छ त भन्दा मान्छेको त्यो मोटर न्युरोन्सहरू चाहिँ मर्दै जाने, ब्रेन सेल्सहरू चाहिँ मर्दै जाने, अनि मर्दै गएको कारणले गर्दा मान्छेले चाहिँ के गर्न सक्दैन त आफ्नो मुभमेन्टहरू कन्ट्रोल गर्न सक्दैन, हिँड्ने, बोल्ने, त्यो मसल किनभने हो एक्टिभिटी डे टु डे एक्टिभिटिजहरू कन्ट्रोल गर्न सक्दैन।
हरेक एक्टिभिटिजहरू।
अनि अब त्यो चाहिँ प्रोग्रेसिभ डिजिज हो भनेपछि जति टाइम गर्दै त्यति त्यसले चाहिँ के गर्छ त बडी एट्याक गर्दै जान्छ। अनि सर्टेन टाइमपछि के हुन्छ त उसले ब्रिदिङ गर्ने मसल्सहरू, डायाफ्रामहरू भयो देखि लिएर अरू मसल्सहरू कन्ट्रोल गर्न नसक्ने भएको कारणले गर्दा त्यो रेस्पिरेटरी फेलर, अब सासै फेर्न नसकेपछि त मान्छेको देहान्त हुने भयो, चुप मान्छे चाहिँ मर्ने चाहिँ एकदम खतरा डिजिज हो।
हजुर,
तर यो चाहिँ के हो त रेयर डिजिजमा पनि पर्छ। धेरै मान्छे 1 लाखमा, अब आयरल्यान्डको कुरा गर्ने हो भने 1 लाखमा 2-3 जनामा यो डिजिज चाहिँ देखा पर्छ होइन। रेयर डिजिज नै हो, तर एकदम के भन्छ क्रुल र एकदम डेडली डिजिज हो। मान्छे चाहिँ 4-5 वर्ष यो रोग लागेको 4-5 वर्षमा चाहिँ मान्छेको मृत्यु हुन्छ। यसको अहिलेसम्म उपचार छैन। अनि मेरो रिसर्च भनेको चाहिँ त्यो डिजिजलाई कसरी छिटो, अब यसलाई डायग्नोस गर्न पनि धेरै टाइम लाग्छ, 1 वर्ष 2 वर्षसम्म लाग्छ। मेरो रिसर्च भनेको चाहिँ त्यस्तो टेक्नोलोजीको हामी रिसर्च खोजी गरिरहेको छौँ जसले चाहिँ यसो चाँडै चाँडै चाहिँ के गर्न सकोस् त डायग्नोसिस गर्न सकोस्।
चाँडैभन्दा चाँडै।
सो त्यो जसको कारण अनि त्यो चाँडै डायग्नोसिस भयो भने त्यही अनुसारको हाम्रो के गर्न सकिन्छ त भन्दा मेडिकेसन्सहरू गरेर अलिकति मान्छेको लाइफलाई चाहिँ अलिक लामो बनाउन सकिन्छ कि, त्यो खालको मेरो चाहिँ रिसर्च हो।
हजुरको त इन्जिनियरिङको ब्याकग्राउन्डले मेडिकलमा डे टु डे लाइफमा कतिको इम्प्याक्ट छ हजुरको?
अब यस्तो हो, इन्जिनियरिङ, अब मेरो इन्जिनियरिङको नलेज नभएको थिएन भने म सायद यो ठाउँसम्म आइपुग्ने नै थिइनँ। किनभने अब रिसर्चमा के हुन्छ भन्दा हामी मल्टिडिसिप्लिनरी रिसर्च भन्छौँ होइन। रिसर्च गर्नको लागि जस्तो अब मेरै ल्याबको कुरा गर्ने हो भने हामी त्यहाँ 5-6 जना इन्जिनियरहरू छौँ होइन, 2-3 जना मेडिकल डक्टरहरू हुनुहुन्छ, त्यसपछि न्युरो साइन्टिस्टहरू हुनुहुन्छ, त्यसपछि साइकोलोजिस्टहरू हुनुहुन्छ, फिजियोथेरापिस्टहरू हुनुहुन्छ। भनेपछि रिसर्चको लागि चाहिँ यस्तो मल्टिडिसिप्लिनरी टिमहरू चाहिन्छ जसले चाहिँ के गरोस् त भन्दा डिफ्रेन्ट टाइप अफ रिसर्च गर्न सकोस्।
होइन, डिफ्रेन्ट फिल्डमा कन्ट्रिब्युट गर्न सकोस्। अब म चाहिँ एज अ इन्जिनियर मेरो स्ट्रेन्थ भनेको चाहिँ coding, design, hardware design, coding, software design भएको कारणले गर्दा अनि सिग्नल एनालिसिस गर्ने भएको कारणले गर्दा त्यो नै मेरो के हो त भन्दा ब्याकबोन भयो यो रिसर्चको लागि, यो फिल्डमा आउनको लागि।
अब हजुरको व्यक्तिगत जीवनमै जाउँ न त।
हजुर
हजुर जाँदाखेरि अब नयाँ देश, अब कस्तो अनुभव, अब हजुरको यत्रो लगभग 6 इयर्स भनौँ न, 6 इयर्सको अनुभवमा कस्तो लागिरह हजुरलाई?
हजुर, 6 इयर्स। हजुर। अब म अब सुरुमा आउँदाखेरि त एकदम हुन्छ नि अब नयाँ ठाउँ, नयाँ देश, नयाँ परिवेश, अलि अनि अब आफ्नो आफन्त साथीभाइ आफ्नो देश छोड्दाखेरि अलिक नरमाइलो लागेको थियो होइन। पछि यहाँ बस्दै जाँदा यहाँको रहनसहन बुझ्दै जाँदाखेरि अलिक 1-1.5 वर्षपछि अलिक एडजस्ट भइयो होइन। अनि अब यहाँको मान्छेहरू, अब म त अब अलिकति एकाडेमिक कल्चरमा भएको भएर होला, युनिभर्सिटीमै अब रिसर्च असिस्टेन्ट, पिएचडी, अब पोस्टडक, त्यो युनिभर्सिटीकै इन्भाइरोमेन्टमा भएर होला होइन, त्यस्तो नेगेटिभ एक्सपिरियन्सहरू त्यति मैले भोग्नु परेको छैन अहिलेसम्म होइन। अब धेरै अब अहिले अब यो फार राइट पोलिटिक्सहरू वर्ल्ड वाइड नै बढेको भएर होइन, रेसिजमको केसेसहरू बढ्नेदेखि लिएर अहिले अहिले जहाँ पनि छ यहाँ पनि छ। त्यो कारणले अब मेरो युनिभर्सिटी लाइफमा चाहिँ त्यो मैले डाइरेक्टली भोग्नु परेन, रेसिजमदेखि लिएर अरू रेसियल बायसहरू त्यो भोग्नु परेन। तर डे टु डे लाइफमा होइन, यहाँ पनि अब आयरल्यान्डमा अब धेरै खालका मानिसहरू छन् होइन, एउटा एक खालको एजुकेटेड मान्छेहरू छन् जसले चाहिँ बाहिरबाट आउने इमिग्रेन्ट्सहरूलाई एकदम वेलकमिङ छन् होइन। इमिग्रेन्ट्सहरूसँग इन्टिग्रेट भएर होइन, किनभने यहाँ इमिग्रेन्ट्सहरू आउने भनेको नि यहाँको इकोनोमीलाई बुस्ट गर्नको लागिदेखि लिएर यहाँनिर अरू डिफ्रेन्ट जब्सहरू गर्नको लागि त्यो कुराहरू बुझेका एउटा क्लास छ भने अर्को क्लास चाहिँ के छ त भन्दा यो इमिग्रेन्ट्सहरू बाहिरबाट आएर हाम्रो जबहरू लग्यो होइन, हामी जबलेस भयौँ भन्ने खालको त्यो खालको एउटा के भन्छ मिसकन्सेप्सनवाला त्यो अर्को क्लास पनि छ। त्यो मिसकन्सेप्सनवाला क्लासले चाहिँ अलिकति होइन, अलिकति अब डिफ्रेन्ट कलरको मान्छे देख्यो भने अलिकति डिफ्रेन्ट तरिकाले बिहेभ गर्ने त्यो छँदैछ होइन। सो ओभरअल भन्दाखेरि अब त्यति धेरै नेगेटिभ एक्सपिरियन्सहरू त छैन, मोस्टली पोजिटिभ नै हो। तर कहिलेकाहीँ सर्टेन घटनाहरू सुन्दा, सर्टेन घटनाहरू देख्दा र कहिलेकाहीँ आफैलाई पनि सर्टेन घटनाहरू यसो पढ्दा चाहिँ होइन अलिकति आफ्नै देश ठिक हो कि भन्ने त्यो फिलिङ त हुन्छ। तर ओभरअल एक्सपिरियन्स भन्दा मेरो पोजिटिभ एक्सपिरियन्स नै छ
अहिलेसम्मको हजुरको अब मेमोरियल अलि अनफर्गेटेबल मुमेन्ट्सहरू केही छ हजुर आयरल्यान्ड आइकनको अहिलेसम्मको?
यहाँ आयरल्यान्डमा आइकन? त्यस्तो अनफर्गेटेबल मोमेन्ट अब त्यस्तो भनेर छैन। अब बेला बेलामा अब यसो बेला मौकामा घुम्न गइराखिन्छ होइन। अब नेपाल ल्यान्ड कन्ट्री भएर होला समुद्र देखाएको थिएन।
हजुर, फर्स्ट अफ अल त त्यही।
फर्स्ट टाइम समुद्रमा एउटा इन्सिडेन्ट चाहिँ मलाई याद आयो। के भयो भन्दा म चाहिँ अब समुद्र देखाएको थिएन होइन, अब पौडी खेल्न जाने जस्तो अब समुद्रमा नुहाउनुपर्छ, अब पौडी खेल्न जाने भन्ने खालको समरको बेलामा त्यस्तो खालको फिलिङ्स आयो। अनि म र मेरो वाइफ हामी चाहिँ सी पोइन्ट समथिङ के यता साउथ त डनलेरीतिर समथिङ कि जस त्यहाँ नुहाउने एकदम फेमस भिको स्विमिङ पोइन्ट न समथिङ के भन्ने त्यहाँ गयौँ। अनि अब त्यहाँ चाहिँ अब त्यो एकदम हाई टाइड हाई वेभ आउने ठाउँ रहेछ। अब मलाई थाहा थिएन, के थाहा थिएन भन्दा अब त्यो म त उहाँ खोलामा पौडी खेलेको मान्छे होइन, म राफ्टिङ गर्दा खोलामै त्यो त्रिशुलीमा झरेको मान्छे होइन, झरेर पनि पौडी खेलेर निस्केको मान्छे, निस्केको त होइन, जे होस् 2-3 5-10 मिनटसम्म खोलामा बगेको मान्छे, जे होस् एकदम स्विमिङको राम्रो एक्सपिरियन्स भएको, खोलामा पोखरीमा फेवातालमा पोखरा घुम्न जाँदा फेवातालमा पौडी खेलेको होइन, त्यो एक्सपिरियन्स भएको मान्छे।
हजुर, बग्यो भयो एक्सपिरियन्स।
मलाई के आइडिया थिएन त भन्दा यहाँ सीको पानीको चाहिँ डिफ्रेन्ट हुन्छ है, खोला पोखरी जस्तो होइन भन्ने मलाई थाहा थिएन। अनि अब पौडी खेल्न गएको भनेर अब त्यो मान्छेहरू ए नुहाइरहेको थिए होइन, ए एउटै त हो नि भनेर झम्म पानीमा हाम फालेको। मलाई त तानेको त अब त्यो वेभ चाहिँ अब यहाँको एकदम स्ट्रङ करेन्ट हुँदो रहेछ, त्यहाँ चाहिँ एउटा अलिक टेक्निक चाहिने रहेछ समुद्रमा पौडी खेल्ने, अलिक डिफ्रेन्ट टेक्निक हुँदो रहेछ, मलाई त्यो थाहा थिएन। झम्म हाम फालेको त त मलाई त अब त्यो वेभले होइन यस्तो गरेर तान्न अलिक पछाडि तान्न थाल्यो। अनि एकदम मुस्किलले हात खुट्टा गरेर एकदम त्यहाँनिर त्यो रेलिङहरू थियो छेउमा होइन, त्यो मान्छेलाई चढ्ने झर्ने बनाएको रेलिङहरू जस्तै, जे होस् एकदम मुस्किलले त्यहाँसम्म पुगेँ। त्यो चाहिँ त्यो नियर डेथ एक्सपिरियन्स जस्तै थियो मेरो होइन, धेरैवटा नियर डेथ एक्सपिरियन्स मध्ये त्यो एकदम त्यो गाह्रो हुँदो रहेछ। मलाई थाहा थिएन त्यो कुराहरू त्यसरी झ्याम्मै पानीमा हाम फाल्नु हुन्छ भनेर होइन। त्यो किनभने त्यहाँ त्यो सी वाटरमा चाहिँ समुद्रको पानीमा चाहिँ त्यो वेभ्सहरूसँग त्यो खेल्ने टेक्निक अलिक छुट्टै हुँदो रहेछ, त्यो खोलामा पोखरीमा पौडी खेले जस्तो हुँदो रहेछ। अनि त्यो चाहिँ मलाई इन्सिडेन्ट याद आउँछ होइन समुद्र भनेर सम्झिँदा। अनि मैले कति इन्सिडेन्टहरू पनि मैले सुनिरहेको हुन्छु होइन, मान्छेहरू समुद्रमा डुबेर नेपालीहरू मरेको होइन इन्सिडेन्ट्सहरू, त्यो किन रहेछ भनेर मैले त्यतिखेर फिल गरेँ कि हामी चाहिँ अब नेचुरली खोलामा तालहरूमा पौडी खेलिरहेको नेपालीहरूको बानी होइन, त्यही त हो नि भनेर झम्म समुद्रको त्यस्तोमा हालेपछि त्यो तान्दो रहेछ, त्यो टेक्निक थाहा नभएर।
थाहा नभएर
अब अहिले त अब त्यो कसरी के गर्ने भन्ने कुरा अलिक थाहा भयो, अलिक
एक्सपिरियन्स टाइपको भयो। अब चाहिँ
त्यो चाहिँ अलिकति होइन त्यसरी अब मान्छेहरूलाई पनि मेरो सजेसन, कोहीले हेरिराख्नु भएको छ भने होइन, अब त्यो जोसमा जम्मा त्यसरी गहिरो पानीमा नहापाल्नु होइन, त्यो चाहिँ टेक्निक बुझेर अलिकति जानेर मात्र गर्ने रहेछ भन्ने कुरा त्यहाँबाट मैले त्यो लेसन चाहिँ लर्न गरेको।
नहाम फाल्नुहोस्। हजुर, हजुरको अब आफ्नो पार्टनरसँग पार्टनर भएपछि हजुरलाई आफ्नो जीवन कसरी कस्तो बिताउँदाखेरि कस्तो अनुभव भइरहेछ हजुरलाई? अब हजुर सिङ्गल हुँदा, पहिला बिहे नहुँदाखेरि होइन, अहिले चाहिँ कसरी कस्तो अनुभव भइरहेछ हजुरलाई त्यो?
एकदम सजिलो भनौँ न एक हिसाबले, किनभने पार्टनर भएपछि आफ्नो सुख दुःख सेयर गर्ने साथी भयो एउटा होइन, अरू साथी आफ्नो साथीभाइ त छँदैछन् होइन, साथीभाइहरूसँग त सबै कुरा सेयर हुँदैन होइन, अन्त खुसी रमाइलो कुराहरू मात्र सेयर हुन्छ होइन, दुःखका कुराहरू स्ट्रगलका कुराहरू त्यस्तो सेयर हुँदैन।
हजुर,
भनेपछि आफ्नो लाइफ पार्टनर भएपछि होइन, अब त फ्यामिली पनि छ सपोर्ट गर्नको लागि होइन, केही भयो भने आफ्नो कुराहरू सेयर गर्नको लागि, तर सबै अरूसँग सेयर गर्न नसक्ने कुराहरू चाहिँ हामीले आफ्नो लाइफ पार्टनरसँग सेयर गर्न सक्छौँ। मेरो पनि त्यही नै हो होइन, लाइफ पार्टनर भएपछि सुख दुःखको कुराहरू सेयर हुन्छ, कहीँ घुम्न गयो भने सँगै घुम्न गइन्छ होइन, अनि काम गरेर हप्ताभरि काम गऱ्यो अनि अब विकेन्डहरूमा अब सँगै हुँदा या अब दिनभरि काम गरेर बेलुका दुईजना सँगै हुँदा अब पकाएर खाने उ गर्ने गर्दाखेरि एक खालको त्यो लाइफ चाहिँ अलिक इजी भएको मैले फिल गरेको छु सिङ्गल हुँदाभन्दा। सिङ्गल हुँदा त अब होइन, अब इन्जिनियरिङको स्टुडेन्ट होइन, अब त्यही हो, अब पार्टी गर्ने, साथीहरूसँग घुम्न जाने, अब पकाएर नखाने घरमा होइन, रेयरली पकाउने त्यस्तो मान्छे। अब अहिले अलिकति अब फ्यामिली भएपछि बेला बेलामा पकाउनेदेखि लिएर जे होस् धेरै कुरा सजिलो, धेरै कुरा सजिलो हुन्छ।
सबै एक्सपिरियन्स भइरहेछ अब कसरी लाइफ अगाडि बढाउने भनेर होइन।
हो हो हो।
अब हजुरलाई भविष्यकै कुरा गर्दाखेरि हजुरले आफूलाई कहाँ देख्नुहुन्छ त अब? कि त मतलब अब यो पिएच यो क्लिनिकलतिरै देख्नुहुन्छ कि हजुरको ब्याकमा फर्केर हजुरले जुन कम्युनिकेसनमा गर्नुभएको थियो त्यसमा देख्नुहुन्छ हजुरले
होइन, मेरो चाहिँ अब मेरो फ्युचर चाहिँ मैले अब नेपाल गएर मैले चाहिँ क्लिनिकल रिसर्च, क्लिनिकल प्लस अब
कम्युनिकेसनको पनि?
जे होस् इन्जिनियरिङ, बायोमेडिकल इन्जिनियरिङ भनौँ न एज अ होल भन्दाखेरि बायोमेडिकल इन्जिनियरिङमै मेरो रिसर्च कन्टिन्यू गर्ने मेरो प्लान हो होइन। अब त्यसमा अब अलिकति होइन रिसर्चको स्टुडेन्ट नेपालको विद्यार्थीहरूलाई होइन रिसर्च कसरी गर्ने होइन, त्यसपछि पब्लिकेसन्सहरू, रिसर्च आफूले गरेको रिसर्चलाई कसरी विश्व सामु प्रेजेन्ट गर्ने होइन, पब्लिकेसनको थ्रु या कन्फरेन्सको थ्रु भन्ने कुराहरूदेखि लिएर मेरो इन्ट्रेस्ट चाहिँ क्लिनिकल फिल्डमै, तर एज अ इन्जिनियरिङको अप्रोच युज गरेर होइन। जस्तो प्रब्लम सल्भिङ, इन्जिनियर भनेपछि हामी इन्जिनियरको काम भनेको के हो त भन्दा प्रब्लम सल्भ गर्ने हो। भनेपछि मेडिकल फिल्डमा, क्लिनिकल फिल्डमा पनि यति धेरै प्रब्लम्सहरू छ होइन। अब टेक्नोलोजीलाई चाहिँ हामीले मेडिसिनमा कसरी टेक्नोलोजी युज गरेर चाहिँ मान्छेलाई बेटर के भन्छ क्लिनिकल सर्भिस प्रोभाइड गर्न सक्छौँ या टेक्नोलोजी युज गरेर कसरी मान्छेको लाइफलाई चाहिँ इजी बनाउन सक्छौँ त धेरै तरिकाले होइन। मेरो फोकस चाहिँ त्यसमै रहनेछ।
हजुरको अब कुनै मुख्य सल्लाहहरू छ कि छैन? अब हजुरले अब अपकमिङ स्टुडेन्ट हजुरले उहाँ गएर पनि अब जस्तो हजुरले अब इन्जिनियरिङमा फिल्डबाट एकैचोटि अब क्लिनिकल फिल्डमा आउनुभयो, त्यसमा अब चाहने विद्यार्थीहरूलाई अपकमिङ स्टुडेन्टहरूलाई जो चाहिँ उहाँहरूको रुचि थियो पहिला तर गर्न पाउनु भएन र अनि इन्जिनियरिङै भनौँ न, हजुरको इलेक्ट्रोनिक्समै इन्जिनियरिङ गर्नु भइरहेछ अथवा आइटीमै गरिराख्नु भएको छ, अझै अर्को फिल्डमा पिएचडी फिल्डमा पिएचडीमा क्लिनिकलमा गर्नु चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो।
गर्दा राम्रो कि नराम्रो भन्ने?
यस्तो अब एउटा त आफ्नो इन्ट्रेस्ट हो होइन, अनि अब यस्तो छ रिसर्चमा अब एकदम म पैसा कमाउँछु गर्छु भन्नेलाई चाहिँ अब यदि कोही IT engineering पढाएको छ, इलेक्ट्रोनिक इन्जिनियरिङ फिल्ड छ, जो चाहिँ राम्रो प्रोग्रामर हो होइन, कोडिङमा राम्रो छ, अनि यदि उसको अब लाइफको के भन्छ गोल चाहिँ एकदम पैसा कमाउने गर्ने छ भने के भन्छ इन्डस्ट्रीमै जानुहोस्, रिमेन इन the industry होइन, त्यही पैसा एकदम राम्रो पे गर्ने, अब मेबी अब वर्क के भन्छ अलिकति हेक्टिक होला, अलिकति बढी काम गर्नुपर्ने या हुनसक्छ, तर पैसा कमाउने टार्गेट हो, धेरै पैसा कमाउने, घुम्ने यताउता गर्ने छ भने इन्डस्ट्री is best होइन, धेरै पे गर्ने।
You can remain in that industry है।
अब नेपालमा मात्र होइन, नेपालमै पनि अहिले IT कम्पनीजहरूले राम्रो पे गरेर राख्छ। अनि त्यो बाहेक अब वर्ल्ड वाइड नै अब IT त अब ग्लोबल फिल्ड भयो होइन, नेपालको IT ग्रेजुएट्सहरूले वर्ल्ड वाइड नै कम्पिट गर्न सक्ने भइसकेको छ होइन, डिफ्रेन्ट सो वर्ल्ड वाइड नै IT या अब इन्जिनियरिङको फिल्डमा इन्डस्ट्रीमा राम्रो हुन्छ। तर अब होइन एकाडेमीमा रिसर्च गर्ने इन्ट्रेस्ट छ, रिसर्चमा जाने इन्ट्रेस्ट छ भने म चाहिँ के गर्छु त, त्यति अब आफ्नो लाइफ चलाउन एउटा के भन्छ कम्फर्टेबल लाइफ बिताउन चाहिँ पुग्छ होइन, रिसर्चमा इन्भल्भ भएको मान्छे, एकाडेमिकमा इन्भल्भ भएको मान्छे र कम्फर्टेबल लाइफ बिताउने आफ्नो अर्निङ चाहिँ गर्न सकिन्छ। तर यो चाहिँ के हो त भन्दा सर्भिस हो मेजोरिटी भन्नु कुरा गर्दा, किनभने तपाईँले अब रिसर्च गर्नु पऱ्यो होइन, रिसर्च गर्दाखेरि अब धेरै खालको कुराहरू आउँछ। अब रिसर्च केमा गर्ने पनि कुरा हो, जस्तो तपाईँले मेडिकल फिल्डमा जान खोज्नेहरूको लागि भन्नुभयो, मेडिकलमै गर्नुपर्छ भन्ने पनि छैन, रिसर्च धेरै खालको हुन्छ होइन। मैले मेडिकल फिल्ड चुज गरेँ, अब रिसर्च गर्दाखेरि अहिले अब जुनसुकै फिल्डमा रिसर्च गर्नको लागि प्रोग्रामिङको नलेज चाहिन्छ होइन, राइटिङ राम्रो अब पेपरहरू राइट लेख्न सक्ने क्यापेबिलिटी हुनु पऱ्यो होइन। त्यो कारणले इन्जिनियरिङमै पनि फेरि रिसर्च गर्न सकिन्छ होइन, इन्जिनियरिङकै फिल्डमा रिसर्च गर्न सकिन्छ, मेडिकल फिल्डमा रिसर्च, जहाँ पनि यदि अब कोही चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्ड छ भने they can go in any field for the research because they have the right amount of right knowledge to be successful in any field होइन। त्यो कारणले गर्दा यही फिल्डमा जानुपर्छ भन्ने छैन, तर मेडिकल फिल्डमा रिसर्च गर्न आउनेहरूको लागि चाहिँ होइन प्रोग्रामिङको नलेज स्ट्रङ बनाउनुहोस् होइन, किन अनि अर्को भनेको इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिसमा writing skill, English writing skill चाहिँ राम्रो छ भने त्यति गाह्रो छैन।
अब हजुरको ललितपुरको ल्याबदेखिको यात्रा र डब्लिनसम्मको कस्तो अनुभव भयो हजुरलाई?
ओभरअल पोजिटिभ एक्सपिरियन्स नै मान्नुपर्छ होइन। अब पिएचडी कम्प्लिट भयो यहाँ आएर, अनि चाहिँ नामको अगाडि डक्टर टाइटल गयो होइन, which was like a dream come true.
doctor
किनभने अब पहिल्यै मैले भनिहालेँ एमबिबिएस पढ्न भनेर काठमाडौँ, झापाबाट काठमाडौँ गएको केटो, जे होस् अब मेडिकल डक्टर नभए पनि नामको अगाडि डक्टर छ
एमबिबिएसको नआए पनि मेडिकलको चाहिँ, एमबिबिएसको नआए पनि पिएचडीको चाहिँ डक्टर आए भन्ने चाहिँ।
हो, पिएचडीको डक्टर आयो होइन। प्लेनमा is there any doctor here भन्दा हात उठाउने चाहिँ होइन म होइन, इमर्जेन्सी केसमा चाहिँ म काम लाग्दिनँ।
हजुर,
तर जे होस् नामको अगाडि अब पढेरै भए पनि होइन, रिसर्च गरेर भए पनि नामको अगाडि डक्टर लेख्न पाइएको छ, त्यो नै गर्वको कुरा भयो।
हजुरलाई मोटो न्युरोन चाहिँ कसले फाउन्ड गरेको हो त्यसको सर्टेन त्यो मोटो न्युरोन टपिक भनेर, अनि अथवा कुनै रोग चाहिँ पत्ता लगाएको त्यस्तो कुनै थाहा छ हजुरलाई?
अब एक्ज्याक्टली मलाई त्यो डक्टर या साइन्टिस्टको नाम अब जसले चाहिँ डिजिज आइडेन्टिफाई गरे त्यो चाहिँ थाहा छैन, तर यो मिड 1800sतिर चाहिँ अब यो डिजिज चाहिँ मान्छेलाई लाग्न थालेपछि मिड 1800sतिर चाहिँ यो यस्तो खालको डिजिज हो है भनेर आइडेन्टिफाई भएको चाहिँ त्यतिखेरको साइन्टिस्टहरूले गरे हो। तर यो पपुलर चाहिँ कहिले भयो भन्दाखेरि, अर्थात् मान्छेहरूलाई, धेरै मान्छेहरूलाई थाहा चाहिँ कहिले भयो भन्दाखेरि 1940sतिर चाहिँ लु गेरिक भन्ने बेसबल प्लेयर हो, अमेरिकन बेसबल प्लेयर, यसलाई त्यो भएको कारणले लु गेरिक डिजिज पनि भन्छ होइन। लु गेरिकलाई चाहिँ यो डिजिज लागेको थियो, एकदम
फर्स्ट पत्ता लगाएको चाहिँ त्यो डिजिज
पत्ता लागेको भन्दा पनि त्यहाँबाट चाहिँ एकदम मान्छेले धेरै मान्छेलाई थाहा भएको, यो डिजिजको बारेमा थाहा भएको, के भन्छ अवेरनेस भएको कारण त्यो चाहिँ त्यति बेला हो।
ऱ्यापिडली इन्क्रिज भएको चाहिँ।
लु गेरिक भनेर अमेरिकन पपुलर बेसबल प्लेयर हो, उसलाई यो डिजिज लागेको थियो, त्यो कारणले गर्दाखेरि अनि लु गेरिक डिजिज पनि भन्छ यसलाई अमेरिकामा, या त्यसरी पनि चिन्छ लु गेरिक डिजिज भनेर।
अनि त्यहाँबाट चाहिँ एकदम धेरै पपुलर भयो। अनि त्यसपछि यो आइस बकेट च्यालेन्ज भनेर थाहा छ कि नै?
Ice bucket challenge
ice bucket challenge थाहा छ?
थाहा छैन त्यो।
जस्तो सोसल मिडियाहरूमा पानीमा बकेटमा आइस हालेर खनाउँछ नि मान्छेले, यो आइस बकेट च्यालेन्ज चाहिँ यो मोटर न्युरोन डिजिजको लागि नै अवेरनेस, मान्छेहरूलाई अवेरनेस फैलाउनको लागि, त्यसपछि फन्ड रेज गर्नको लागि, रिसर्चको लागिदेखि लिएर पेसेन्टहरूको वेलफेयरको लागि फन्ड रेज गर्नको लागि के भन्छ स्टार्ट गरेको च्यालेन्ज या फन्ड रेजिङ क्याम्पेन हो।
ओके, आइसलाई, हजुर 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 हजुर।
त्यो कारणले त्यो आइस बकेट च्यालेन्जले गर्दा अझ धेरै मान्छेहरूले यो डिजिजको बारेमा थाहा पाए होइन। तर अब मोस्टली यो डिजिज पपुलर या धेरै मान्छेले थाहा पाएको चाहिँ लु गेरिग भन्ने बेसबल प्लेयरलाई यो रोग लागेर उसको देहान्त भएपछि चाहिँ हो।
त्यो आइस बकेट च्यालेन्ज चाहिँ कस्तो हो त्यो भनेको? अब
त्यो भनेको चाहिँ जस्तो फन्ड रेज गर्ने हो कि अब जस्तो आइस बकेट च्यालेन्ज भनेर चाहिँ अब त्यो स्टार्ट गरेको, कसले स्टार्ट गरेको त्यो मलाई एक्ज्याक्टली आइडिया चाहिँ भएन होइन। सायद अमेरिकातिरबाट स्टार्ट भएको कि युएसबाट स्टार्ट भएको हो कि एक्ज्याक्टली मलाई त्यो चिज थाहा भएन। तर त्यो आइस बकेट च्यालेन्ज चाहिँ यति पपुलर भयो कि सेलिब्रिटिजहरूदेखि लिएर जस्तो इन्टरनेट च्यालेन्ज भनौँ न, जस्तो मैले आइस बकेट खनाउने अनि मैले अरू तिनजनालाई नोमिनेट गर्ने, ल यो मान्छेले चाहिँ यो च्यालेन्ज गर्ने, अनि त्यो तिनजनाले के गर्छ त आफ्नो तरिकाले आइस बकेट खनाउने अनि उसले अरू तिनजनालाई या आफ्नो फ्रेन्ड्स या फ्यामिलीहरूलाई नोमिनेट गर्ने। यो गर्दा गर्दै यो एकदम इन्टरनेटमा एकदम धेरै यो बाहिर ट्रेन्डिङ भयो होइन।
ट्रेन्डिङै टाइपको भएर
त्यहाँबाट चाहिँ मान्छेहरूलाई अझ धेरै अवेरनेस भयो क्या यो रोगको बारेमा मान्छेहरूलाई, किनभने यो रेयर डिजिज हो। जस्तो आयरल्यान्डकै कुरा गर्ने हो भने पनि 2देखि 3 जना प्रत्येक 1 लाखजना मान्छेमध्ये 2देखि 3 जना मात्र यो डिजिज लाग्ने गर्छ होइन। रेयर डिजिज नै पऱ्यो नि त। त्यो भयो
हजुरले गर्नुभएको, हजुरले कुनै अहिलेसम्म आयरल्यान्ड आएर एक्सप्लोर गर्दाखेरि त्यो भेट्नुभएको छ कि छैन मान्छे, त्यो लागेको मान्छेले त्यो सर्ट होइन सर्टेन त्यो अब त्यस्तो हजुरले धेरै भेटे पनि त्यो मान्छे भेट्दाखेरिको त्यो हरेक मान्छेमा अलग अलग कसरी फाइन्ड आउट गरिराख्नु भएको छ हजुरले त्यो डिफ्रेन्सेस?
कि अब हामीले त्यो लागेकोमा त्यो त अब त्यो अब यस्तो हो, क्लिनिकल्ली अब त्यो के भन्छ क्लिनिकल्ली त्यो डिजिज कसरी मान्छेमा देखा पर्छ भन्ने कुराहरू भयो होइन। अब त्यो धेरै के भन्छ फिनोटाइप्स भन्छ, अब त्यसलाई अब ठ्याक्कै मेडिकल टर्ममा चाहिँ फिनोटाइप्स भन्छ होइन। त्यो डिजिज चाहिँ कसरी त्यो गर्छ त, कसैलाई चाहिँ हामीले लोवर मोटर न्युरोन र अप्पर मोटर न्युरोन भन्छौँ कि हाम्रो ब्रेनको मोटर न्युरोन्स, ब्रेन र स्पाइनल कर्डको मोटर न्युरोनलाई चाहिँ हामीले अप्पर मोटर न्युरोन भन्छौँ। त्यसपछि स्पाइनल कर्डदेखि जुन मसलसम्ममा गएको न्युरोन छ त्यसलाई चाहिँ हामीले लोवर मोटर न्युरोन भन्छौँ। सो कोही मान्छेमा चाहिँ त्यो अप्पर मोटर न्युरोनहरूको डेथले गर्दा त्यो डिजिज लागिरहेको हुन्छ होइन। कसैमा चाहिँ लोवर मोटर न्युरोनको कारणले गर्दा हुन्छ, कसैमा दुइटै अप्पर र लोवर मोटर न्युरोन दुइटैको डेथको कारणले भइरहेको हुन्छ होइन। अनि यो कुराहरू चाहिँ भन्नाले क्लिनिसियन्सहरूले के भन्छ क्लिनिक्समा चाहिँ डिफ्रेन्ट टेस्ट्सहरू गरेर चाहिँ के गर्ने हो त, यो लोवर मोटर न्युरोनले गर्दा हो या अप्पर मोटर न्युरोनले गर्दा हो या दुइटै मोटर न्युरोन्सको डेथले गर्दा हो भनेर क्लिनिसियन्सहरूले डिफ्रेन्ट टेस्ट्सहरू गरेर चाहिँ आइडेन्टिफाई गर्ने हो। मैले पर्सनली चाहिँ ल्याबमा चाहिँ के गर्ने हो त, हाम्रो एएलएस लागेको मान्छे या मोटर न्युरोन डिजिज लागेको मान्छे हाम्रो ल्याबमा आउँछ, हामीले के गर्छौँ त इइजी इलेक्ट्रोइन्सेफेलोग्राम त्यो क्याप जस्तो हुन्छ, त्यो क्याप जस्तो लगाएर अनि इलेक्ट्रोड्सहरू सेन्सरहरू लाएर त्यो लगाएर उनीहरूको ब्रेन एक्टिभिटी, उनीहरू त्यतिको चुप्प लागेर बसेको बेलामा ब्रेन एक्टिभिटीहरू हामीले रेकर्ड गर्छौँ।
ओके, त्यो हजुर हजुर
त्यसपछि उनीहरूले सर्टेन टास्कहरू केही कामहरू गर्दाखेरि टास्कहरू पर्फर्म गर्दाखेरि उनीहरूको ब्रेन एक्टिभिटीहरू रेकर्ड गर्छौँ।
पर्फर्म गर्दाखेरि हजुर
अनि त्यो चाहिँ पछि अब त्यो ब्रेन सिग्नल्सहरू चाहिँ पछि हामीले एनालाइज गर्छौँ है। नर्मल मान्छेबाट पनि हामीले सेम त्यस्तै खाले सिग्नल्सहरू रेकर्ड गरेको हुन्छ, अनि रोग लागेको मान्छेकोबाट पनि त्यस्तै खाले सिग्नल्सहरू रेकर्ड गरेको हुन्छ। त्यो कारणले नर्मल मान्छेमा त्यो ब्रेनको नेटवर्क भन्छौँ कि हामीले ब्रेन नेटवर्क्स भन्छौँ होइन, ब्रेनको डिफ्रेन्ट रिजन्सहरूको कनेक्सन कस्तो छ, त्यसपछि त्यो रोग लागेको मान्छेमा डिफ्रेन्ट रिजन्सहरूको कनेक्सन कस्तो छ त, त्यो चाहिँ हामीले स्टडी गरेर ल अनि चाहिँ अब पछि अब त्यो फ्युचरमा चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ ल यो नेटवर्क यस्तो भयो भने चाहिँ त्यसले चाहिँ मोटर न्युरोन डिजिज हो है भनेर हामीले डायग्नोस गर्न सक्छौँ है भन्ने खालको त्यो खालको टेक्नोलोजी डिजाइन गर्नको लागि चाहिँ रिसर्च हो होइन। सो रेगुलर इन्टरेक्सन भइरहेको हुन्छ।
त्यसमा त्यो न्युरोन्सहरूकै डिफल्ट हो होइन, त्यसको त्यो कि डिफेक्टमा डेथ।
न्युरोन्सहरूको डिफेक्ट, डेथले गर्दा चाहिँ त्यो रोग लागिरहेको हुन्छ मान्छेहरूलाई।
ओके, त्यो हरेक त्यो अब त्यो सर्टेन पार्टमा हजुर भन्नु लोवर र अप्पर भन्नुभयो होइन, त्यो लोवर र अप्परमा पनि त्यो जस्तो तलको न्युरोन्सहरूको र अप्परको दुइटाको कनेक्सन हुन्छ नि त्यो बिचमा, त्यो त्यसबाट ट्रान्सफर हुने टाइपको भनौँ न न्युरोन्सको उसबाट हुन्छ कि हुँदैन त्यो ब्रेन उसमा?
हो, त्यो यस्तो हो। अब अझ अब यसलाई अझ क्लिनिकली अझ धेरै बुझाउँछु है त। अब मोटर न्युरोन डिजिज लाग्नको लागि चाहिँ अब मोटर न्युरोन डिजिज स्पेसिफिकली यही कारणले गर्दा लाग्छ है भनेर चाहिँ अहिलेसम्म थाहा छैन। सो फर इक्जाम्पल जस्तो कसैलाई टिबी भयो भनेपछि टिबीको bacteria bacillus something I forgot, त्यो ब्याक्टेरियाले गर्दा, एउटा ब्याक्टेरियाले गर्दा टिबी लाग्ने हो होइन, या अरू कुनै डिजिज लागेको छ भने यो भाइरसले गर्दा यो ब्याक्टेरियाले गर्दा डिजिज लागेको हो भनेर त्यो जुन हुन्छ त्यस्तो मोटर न्युरोन डिजिजमा त्यो हुँदैन।
हजुर,
धेरैवटा रिजन्सको चाहिँ इन्टरेक्सनले गर्दा त्यो डिजिज लागिरहेको हुन्छ। एउटा जेनेटिक फ्याक्टरहरू पनि छ, जिन्सकै कारणले जिन्समा मोडिफिकेसन भएर पनि त्यो रोग लागिरहेको हुन्छ होइन। इन्भाइरोमेन्टल फ्याक्टरहरू छ, जस्तो फिमेलभन्दा मेल चाहिँ हाई रिस्क, यो डिजिजको हाई रिस्कमा पर्छ। त्यसपछि एथलेट्सहरू जसले चाहिँ इन्टेन्स फिजिकल एक्सर्साइजहरू गर्छ तिनीहरूलाई पनि यो रोग लाग्ने चान्सेसहरू एकदम हाई हुन्छ होइन। अब एउटा अर्को रिजन भनेको चाहिँ हामीले यसलाई ग्लुटामेट एक्साइटोटक्सिसिटी भन्छ होइन, एक्ज्याक्ट टर्म भन्दाखेरि ग्लुटामेट एक्साइटोटक्सिसिटी। ग्लुटामेट भनेको चाहिँ के हो त भन्दा न्युरो ट्रान्समिटर हो। न्युरो ट्रान्समिटर भनेको चाहिँ के हो त भन्दा हाम्रो ब्रेन्सहरूमा प्रड्युस हुने के हो त भन्दा कम्पाउन्ड, एउटा बायोलोजिकल या के कम्पाउन्ड हो होइन। न्युरो ट्रान्समिटर जस्तो डोपामिन भयो, सेरोटोनिन भयो होइन, त्यस्तै ग्लुटामेट भन्ने एउटा न्युरो ट्रान्समिटर। जस्तो डोपामिन न्युरो ट्रान्समिटरको काम भनेको चाहिँ हामीलाई एक्साइटेसन फिल हुने होइन। त्यसपछि जस्तो ड्रग्सहरू लिनेको कारण भनेको पनि त्यही डोपामिनको बढाउनलाई हो होइन। त्यसले चाहिँ हामीलाई ह्याप्पी फिल गराउने होइन,
आफ्नो रियाक्सनहरू ह्याप्पी, स्याड, एक्साइट।
एक्साइटेसन गराउने चाहिँ त्यो डोपामिन भयो। सेरोटोनिनले मुड कन्ट्रोल गर्ने होइन, डिप्रेस हो कि मुड कन्ट्रोल गर्ने चाहिँ सेरोटोनिन न्युरो ट्रान्समिटरको काम भयो। त्यस्तै ग्लुटामेट भन्ने न्युरो ट्रान्समिटरको काम भनेको चाहिँ के हो त भन्दा ब्रेनको सिग्नल्सहरूलाई, ब्रेनको सेल्सहरूलाई, न्युरोन्सहरूलाई एक्टिभेट गर्ने काम चाहिँ के हो त ग्लुटामेट। यसलाई हामी चाहिँ के भन्छ त भन्दा त्यो टर्म मैले ठ्याक्कै बिर्सेँ, एक्साइटरी न्युरो ट्रान्समिटर भन्छ कि। अर्को इनिबिटरी न्युरो ट्रान्समिटर हुन्छ जसले चाहिँ ब्रेनको फङ्सन्सहरूलाई कम गराउने काम गर्छ। यो ग्लुटामेट भनेको चाहिँ ब्रेनको फङ्सन्सहरू र न्युरोन्सको फङ्सन्सहरूलाई चाहिँ बढाउने काम गर्छ, एक्साइटेसन गर्ने काम हो कि। अनि के हुन्छ त भन्दा यो ग्लुटामेटको डिसरेगुलेसन, हाम्रो ब्रेनमा ग्लुटामेट न्युरो ट्रान्समिटरको डिसरेगुलेसन भएको कारणले गर्दा ग्लुटामेट धेर भएपछि के हुन्छ त भन्दा हाम्रो ब्रेनको सेल्सहरूले चाहिँ अब हाम्रो न्युरोन्सहरूले चाहिँ एकदम हाई रेटमा फायरिङ गर्न थाल्छ कि होइन। एकदम हाई फायरिङ गरेको कारणले गर्दा चाहिँ त्यो चाहिँ के हुन्छ थाल्छ त भन्दा बिस्तारै अनि त्यसको डेथ हुन्छ। फर इक्जाम्पल के सम्झिनु पऱ्यो त भन्दा सपोज मसँग एउटा बत्ती छ होइन, त्यो बत्ती छ, त्यो मैले 20 वाटको बल्ब लगाइरहेको छु अनि मैले 20 what energy pass गरिरहेको छु त्यो बत्तीमा, भने त्यो मजाले बलिरहेछ।
हजुर
मैले त्यो 20 वाटको बल्बलाई अब 20 वाट नभएर 100 what pass गरेँ भने त के हुन्छ त, त्यो जल्ने भयो नि त।
हजुर,
त्यस्तै नै हो कि त्यो ग्लुटामेट हाई भएपछि चाहिँ के हुन्छ त सेल हाइली इनर्जाइज भयो, त्यो न्युरोन्सहरू एकदम हाइली इनर्जाइज हुन्छ।
ओके।
त्यो कारणले गर्दा त्यो प्रेसर थेग्न नसकेर के हुन्छ त सेलको डेथ हुन थाल्छ। त्यो कारणले गर्दा चाहिँ अनि अब त्यो मोटर न्युरोन डिजिजहरू अनि हात खुट्टा कन्ट्रोल गर्न नसक्ने होइन, स्पिकिङमा प्रब्लम हुने, त्यो कारणले गर्दा चाहिँ मोटर न्युरोन डिजिज चाहिँ लाग्ने।
प्यारालाइसिसै
प्यारालाइसिस पनि के हो त मोटर न्युरोन डिजिजको एउटा सिम्टम्स हो कि।
सिम्टम्स। हजुर।
तिम्रो मोटर न्युरोन डिजिज भएको मान्छेलाई सर्टेन पार्ट चाहिँ उनले प्यारालाइज नै हुन्छ कि, बडीको सर्टेन पार्टहरू या होल बडी प्यारालाइज हुन्छ। अनि will चेयरमा राखेर हिँडडुल गर्नु पऱ्यो भने will चेयरमा राख्ने। प्यारालाइसिस is के त भन्दा के भन्छ outcome of motor neuron disease. अरू पनि धेरै तरिका कारणले गर्दा प्यारालाइसिस हुनसक्छ होइन, तर प्यारालाइसिस मोटर न्युरोन डिजिजले गर्दा पनि प्यारालाइसिस हुन्छ।
हुन्छ सरोजी, हजुरको कुरा आज हजुर पोडकास्टमा आउनुभयो होइन, अनि हजुरको कुरा सुनेर धेरै कुरा सुन्न पाइयो, धेरै कुराहरू, नयाँ नयाँ कुराहरू डिजिजेसको बारेमा सुन्न पाइयो। अब हाम्रो परदेशी डायरी हेर्ने भ्युवर्सहरूलाई हजुरले के भन्न चाहनुहुन्छ उहाँहरूलाई, अब स्टडीको बारेमा अथवा उहाँहरू आउन चाहनुहुन्छ भने आयरल्यान्ड केही भन्न चाहनुहुन्छ उहाँहरू?
यस्तो छ, अब धेरै धेरै धन्यवाद मौका दिनुभयो होइन, परदेशी डायरिजमा बोलाएर मेरो रिसर्चको बारेमा कुरा गर्ने मौका, मेरो जर्नीको बारेमा कुरा गर्ने मौका दिनुभयो। अब भ्युवर्सहरू या अब कोही चाहिँ नेपालबाट आयरल्यान्ड रिसर्च गर्नको लागि या पढ्नको लागि कोही आउनुहुन्छ भने उहाँहरूलाई अलिक बुझेर आउनुहोस् होइन। अहिले त अब ट्रेन्ड नै चलाएको छ, जे गरे पनि बाहिर जाने भनेर ट्रेन्ड नै चलाएको छ, राम्रोसँग बुझेर आउनुहोस्। अब अहिले त प्रायः अब प्रत्येक नेपालीहरूको घरबाट राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। लामो।
हुन्छ सरोजी, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो पोडकास्टमा आइदिनु भयो, हामीलाई नयाँ नयाँ कुरा जानकारी दिनुभयो। त्यसै गरी हाम्रो पोडकास्ट हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, फलो गर्न नभुल्नुहोला। यसै गरी हामी अरू गेस्ट आउने दिनहरूमा ल्याउँदै गर्नेछौँ र उहाँले भन्नुभएको पिएचडीको लागि रिसर्च गरेर आउने चाहनुहुनेलाई हामी लिङ्क पनि तल प्रोभाइड गर्नेछौँ। धेरै धेरै धन्यवाद।